तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2077 साल भदौको 29 गते भइसकेको छ र आजका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजका मुख्य मुख्य समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा थप 1039 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9165 नमुना परीक्षण गर्दा 365 महिला र 674 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 54,159 पुगेको छ। उनीहरूमध्ये 345 जनाको मृत्यु भएको छ भने 38,697 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1173 जना डिस्चार्ज भएका छन्। देशभरमा 15,117 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकामा मात्र आज 597 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 483, भक्तपुरका 81 र ललितपुरका 33 जना रहेका छन्। यससँगै ललितपुर र भक्तपुरमा सक्रिय संक्रमितको संख्या 500 नाघेको छ। यस्तै मोरङका 71 जना, बर्दियाका 61, धादिङका 34, रूपन्देहीका 31, चितवन र लमजुङका 27-27 जना, सर्लाहीका 22 जना, नवलपुरका 20 जना, बाँकेका 17, धनुषा र कञ्चनपुरका 14-14 जना तथा नुवाकोटका 9 जनामा संक्रमण पुष्टि भएको छ। नवलपरासीका 8 जना, कास्की, गोर्खा, तनहुँ, सुर्खेत र कैलालीका 7-7 जना, स्याङ्जाका 5 जना, पर्सा, बारा र कपिलवस्तुका 4-4 जना, सुनसरी, महोत्तरी, सिराहा र डडेलधुराका 3-3 जना, खोटाङ, सप्तरी, रामेछाप, गुल्मी, प्युठान, जुम्ला र अछामका 2-2 जना तथा उदयपुर, झापा, रौतहट, काभ्रे, सिन्धुपाल्चोक, दाङ, पाल्पा, दैलेख र रुकुम पश्चिमका 1-1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सरकारले कोरोना संक्रमण परीक्षणको शुल्क घटाएको छ। अब सरकारी र निजी सबै ल्याबमा 2000 रुपैयाँमा PCR test हुनेछ। रिएजेन्ट र अन्य सामानको मूल्य घटेको आधारमा नयाँ मूल्य निर्धारण गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सुरुमा PCR टेस्टको शुल्क 5500 तोकिएको थियो। पछिल्लो समय त्यसलाई घटाएर 4000 रुपैयाँ बनाइएको थियो। यसैबीच 4वटा अस्पतालमा PCR जाँच गर्दा फरक फरक रिपोर्ट आएको गुनासो आएको भन्दै स्वास्थ्य मन्त्रालयले छानबिन समेत थालेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य कोरोना संक्रमण मुक्त भएर घर फर्किनु भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि सोल्टी होटल स्थित आइसोलेसनमा बस्नुभएका मेयर शाक्य आइतबार अपराह्न भोटेबहाल स्थित निजी निवासमा फर्किनु भएको हो। उहाँ श्रीमतीसँगै आइतबार घर फर्किनु भएको थियो। भदौ 15 गते कोरोना संक्रमण पुष्टि भएपछि उहाँ होम आइसोलेसनमै बस्नु भएको बताइएको थियो। यद्यपि उहाँ सोल्टी होटलको आइसोलेसनमा बसेको महानगरपालिका स्रोतले बताएको छ। शाक्यको सचिवालय स्रोतले उहाँ कोरोना संक्रमण मुक्त भएको र केही दिनमा नियमित काममा फर्कने जानकारी दिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाल विद्युत प्राधिकरण आइतबारबाट नेतृत्वविहीन भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ 4 वर्षीय कार्यकाल सकाएर आइतबार बिदा हुनुभएको हो। उहाँको ठाउँमा कसलाई ल्याउने भन्नेमा सरकार अझै अनिर्णित बनेको छ। घिसिङले कार्यकाल सकाएर बिदा हुने दिनसम्म पनि मन्त्री परिषदमा मन्त्रालयबाट प्रस्ताव गएको छैन। मुलुकमा 18 घण्टा लामो लोड सेडिङ अन्त्य गराएको जस पाएका घिसिङलाई नै अर्को कार्यकाल दिन जनस्तरबाट माग भइरहेको छ। तर सत्तारूढ दलका नेताहरूका अनेकन स्वार्थहरू बाझिएको बुझिएको छ। स्रोतका अनुसार सोमबार बस्ने मन्त्री परिषद बैठकमा लैजाने प्रस्ताव पनि मन्त्रालयले तयार नै पारेको छैन। यद्यपि ऊर्जा मन्त्री वर्षमान पुन घिसिङलाई नै दोहोर्याउने पक्षमा रहेको मन्त्रालय स्रोतले बताएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल पनि घिसिङकै पक्षमा रहेको जनाइएको छ। मन्त्री पुनले विकल्पमा भने विद्युत विकास विभागका निर्देशक नवीन सिंहलाई तयार पारेको पनि बताइएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओली भने घिसिङको पक्षमा नरहेको, त्यसको सट्टा पुनर्निर्माण प्राधिकरणका सीईओ सुशील गेवालीलाई लैजानुपर्ने पक्षमा रहनु भएको बताइएको छ। सत्तारूढ दलका नेताहरूको स्वार्थको घानमा लोडसेडिङ हटाउन र अरबौं घाटामा पुगेका प्राधिकरणलाई उल्लेख्य नाफामा ल्याउन राम्रो काम गरेको भनेर वाहवाही पाउनुभएका घिसिङ पर्नुहुने सम्भावना पनि उत्तिकै बढेको छ। घिसिङलाई निरन्तरता दिन चाहेको भए सरकारले उहाँको कार्यकाल नसकिने निर्णय गर्थ्यो। त्यसो नगर्नुको अर्थ उहाँको कार्यावधि सकिएपछि अर्को मान्छे नियुक्ति गर्न बाटो खुलाउन खोजेको प्रश्नै भएको ऊर्जा मन्त्रालय स्रोतको भनाइ छ। 2073 सालको भदौ 29 गते नियुक्त हुनुभएका घिसिङको कार्यकाल गए राति 12 बजे सकिएको हो। दैनिक 18 घण्टाको लोडसेडिङ हटाएको, पुराना र रुग्ण आयोजना सम्पन्न गर्दै लगेको, घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै 11 अर्ब रुपियाँ नाफामा लगेको जस घिसिङ नेतृत्वलाई जनताले दिइरहेका छन्। दर्शक महानुभाव, आइतबारको बैठक मन्त्री परिषदको बैठकमा कुलमान घिसिङलाई पुनः नियुक्ति गर्ने भनेर समाचारहरू आएका थिए। यद्यपि आइतबार मन्त्री परिषदको बैठक बसेन र सोमबार बस्ने भनिएको छ र सोमबार ऊर्जा मन्त्रालयले प्रस्ताव लैजाने र त्यसको निर्णय सरकारले गर्ने भनिएको छ। एकसँगै गैरातीदेखि कुलमान घिसिङको कार्यकाल सकिएको छ। उहाँ विद्युत प्राधिकरणबाट विदाई भएर जानुभएको छ। अब फेरि सरकारले कसको निर्णय गर्छ, कुलमान घिसिङलाई नै कार्यकारी बनाउँछ अथवा अरू व्यक्तिहरूलाई गर्छ, त्यो भने हेर्नै बाँकी छ। तपाईँलाई यसप्रति आफ्नो धारणा के छ, तलको कमेन्ट बक्समा आफ्नो धारणा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारको आदेश विपरीत उपत्यकाभित्रको बजार सञ्चालनमा आएको छ। उपत्यकाभित्रका 3वटै जिल्ला प्रशासन कार्यालयले भदौ 24 गते 3 साता लामो निषेधाज्ञा खुकुलो बनाई शर्तसहित सातामा 3 दिन पसल सञ्चालन गर्न पाउने गरी दिन नै तोकेको छ। कुन बार कुन पसल खोल्ने र कुन दिन बन्द गर्ने भन्ने सूची सार्वजनिक गरिएको छ। तर हरेक दिन सबैजसो पसल व्यवसाय सञ्चालन मापदण्ड पालना नगरी सञ्चालन हुन थालेका छन्, जसका कारण काठमाडौँको न्यू रोड, असन, महाबौद्ध क्षेत्रमा भीडभाड बढेको छ। बजारमा किनमेल गर्न पुगेका उपभोक्ताहरू पनि व्यवसायीहरूले कोरोना संक्रमण रोकथामका लागि कुनै पनि मापदण्ड पालना नगरेको बताउँछन्। सरकारले फुटपाथ, ठेला व्यापार, स्टेसनरी पसलहरू, इलेक्ट्रोनिक्स पसल, डिपार्टमेन्टल स्टोरहरू लगायतलाई बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म मात्र खोल्न पाउने नियम बनाइदिएको छ। तर यस्ता पसलहरू भने दिनभरि समेत खुल्ने गरेका छन्। पसल सञ्चालनमा मापदण्ड पालना भए नभएको प्रभावकारी अनुगमन समेत भएको छैन। तर स्थानीय प्रशासनले भने अनुगमन भइरहेको र सचेत हुन सबैलाई आग्रह समेत गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सिन्धुपाल्चोकमा शनिबार राति गएको पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। आइतबार दिउँसो थप 2 जनाको शव भेटिएपछि ज्यान गुमाउनेको संख्या 11 पुगेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। पहिरोमा अझै 20 जना हराइरहेका छन्। पहिरोले बाह्रविसे नगरपालिका 7 को भिरखर्काका 10 र नागपुजी गाउँका 7 घर पुरिएका छन्। ज्यान गुमाउनेहरूमा 18 वर्षीय ट्याक्सी शेर्पा, 62 वर्षीय भक्तिमाया श्रेष्ठ, 23 वर्षीय जुनु विक, 24 वर्षीय सुकलाल विक, 8 वर्षीय सन्देश विक, 60 वर्षीय सर्किनी नेवार र 65 वर्षीय धनलाल विक रहेका छन्। त्यस्तै 60 वर्षीय हिरामाया नेवार, 42 वर्षीय ज्ञानीमाया प्रधान, 25 वर्षीय कर्णबहादुर श्रेष्ठ र 5 वर्षीय सरस्वती विकको पनि ज्यान गएको छ। सुरक्षाकर्मी र स्थानीयवासीले हराएकाहरूको खोजी गरिरहेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाल सरकारको सार्वजनिक ऋण 13 खर्ब 72 अर्ब रुपैयाँ नाघेको छ। चालु आर्थिक वर्षको साउन महिनासम्म सरकारको ऋण 13 खर्ब 72 अर्ब 59 करोड रहेको अर्थ मन्त्रालयले जनाएको छ। यसमध्ये आन्तरिक ऋण 6 खर्ब 13 अर्ब 21 करोड रुपैयाँ रहेको छ भने 7 खर्ब 51 अर्ब 38 करोड रुपैयाँ बाह्य ऋण रहेको छ। कुल ऋणलाई नेपालको अहिलेको जनसङ्ख्या 3 करोड 82,800ले भाग गर्दा हरेक नेपालीको थाप्लोमा 45,627 रुपैयाँ ऋण पर्न आउँछ। असार मसान्तसम्म नेपालको सार्वजनिक ऋण 13 खर्ब 12 अर्ब 71 करोड रहेको थियो। त्यो बेला हिसाब गर्दा हरेक नेपालीको थाप्लोमा 43,700 रुपैयाँ ऋण रहेको थियो। साउन महिनामा सरकारले आन्तरिक ऋणको 30 करोड 44 लाख रुपैयाँ ब्याज तिरेको छ। यस्तै बाह्यतर्फ 60 करोड 5 लाख सावा र 28 करोड 81 लाख ब्याज तिरेको छ। समग्रमा साउन महिनामा 1 अर्ब 19 करोड 30 लाख रुपैयाँ सावा र ब्याज तिरिएको अर्थ मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सुर्खेतको पञ्चपुरी नगरपालिका 4 बरैचेकी 14 वर्षीय बालिका बलात्कृत भएका छन्। पञ्चपुरी 9 विद्यापुरमा साथीको जन्मदिन मनाएर घर फर्कँदै गर्दा बाटोमा बलात्कृत भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभएको छ। भदौ 24 गते राति 11 बजे घटना भएको र 25 गते बिहान परिवारले इलाका प्रहरी कार्यालय बाबिया चौरमा जाहेरी दिएको थियो। परिवारको जाहेरीको आधारमा पञ्चपुरी नगरपालिका 8 का 15 वर्षीय हरिश बुढा, 17 वर्षीय प्रकाश राणा र 15 वर्षीय धर्म थापालाई पक्राउ गरिएको डीएसपी घरतीले जानकारी दिनुभयो। प्रारम्भिक अनुसन्धानका क्रममा प्रकाशले जन्मदिनको पार्टीमा बोलाएको र पछि फर्कँदा बाटोमा बलात्कार गरेको पाइएको छ। यसबारे थप अनुसन्धान भइरहेको डीएसपी घरतीले बताउनुभयो। दर्शक महानुभाव, हामीले आज प्रस्तुत गरेका समाचारहरू तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आजका लागि मुख्य मुख्य समाचार यति नै। पल पलको न्युज अपडेटका साथ फेरि पनि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। मलाई बिदा दिनुहोस्। नमस्कार।